यस हाम्रो मुहिममा यो रियालाई न्याय दिने पक्षमा तपाईँहरू पनि साथ दिनु भइरहेको छ र तपाईँलाई पनि धन्यवाद। हामीले केही दिन अगाडि भक्तिनगर थानामा हामीले एउटा पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट एउटा डेपुटेसन दिएको थियौँ। हामीले चाहिँ त्यहाँ भनेका थियौँ कि तपाईँहरूले दोषीलाई खोजेर निकाल्नुहोस् र दोषीलाई सजाय दिनुहोस् भनेर एउटा डिमान्ड राखेको थियौँ। र भक्तिनगर थानाले त्यसपछि यो उनीहरूले क्यास डिडी डिपार्टमेन्टलाई दिएको थियो, सुम्पिदिएको थियो। र सुम्पिएपछि हामी आज डिडी डिपार्टमेन्टमा आयो। हामीले हिजै पेपरको माध्यमबाट हामीले थाहा पायौँ कि जुन चाहिँ सुमन सिल जुन चाहिँ आरोपी थियो त्यसलाई समातिएको छ भन्ने कुरो हामीले थाहा पायौँ। र आज हामी यहाँ डिडी यहाँ डिपार्टमेन्ट यहाँ सिलगढी थानामा यहाँ आएर हामीले उहाँहरूलाई तपाईँले समातेको खण्डमा उहाँलाई धन्यवाद पनि दियो र हामीले उहाँसँग आशा राख्यौँ कि तपाईँले यसलाई छानबिन गरेर चाहिँ दोषीलाई कडाभन्दा कडा सजाय दिनुहोस् भनेर हामीले उहाँसँग माग राखेको छौँ। र उनीहरूले भन्नुभयो यो जुन चाहिँ केस छ यो केस हामीले एकदम निष्पक्ष रूपमा काम गरिरहेका छौँ र उनीहरूले जुन प्रकारको त्यो इस्लामपुरको भित्रबाट उहाँलाई समातेर ल्याएको छ आसामीलाई र 4 दिनको रिमान्डमा राखेको छ। अब 4 दिनपछि जलपाइगुडी कोर्टमा उभ्याउनेछ र हामी यही माग राख्छौँ पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट कि दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दियाजाओस्, यही हाम्रो डिमान्ड छ।
र हिजो जुन प्रकारले न्यायालयमा उभ्याइएको छ, के कस्ता रिपोर्टहरू आएका छ त, कति दिनको रिमान्ड लिएको छ?
4 दिनको रिमान्ड लिएको छ भन्ने सुन्न पाएँ हामीले यहाँ आएर र अब 4 दिनपछि फेरि कोर्टमा उभ्याउनेछ र त्यसमै हामीले बुझ्नु छ कोर्टमा यो केस पुगिसकेपछि के कस्तो हो भन्ने कुरो।
हजुरको उपस्थिति डिटेक्टिभ डिपार्टमेन्टमा रहेको थियो र यो जुन हिजो न्यायालयमा उभ्याए पश्चात आरोपीले के कस्ता बताएका छन्, केही जानकारीहरू रहेको छ हजुरकोमा?
त्यो भित्री कुरा त उनीहरूले खुलेर अहिले कसैलाई भन्दैन पनि। अब आरोपीले त दोष गरेपछि मैले दोष गरेँ भनेर भन्दै भन्छ, त्यो पनि हामी तपाईँकै च्यानलबाट यसो उसको कुरा सुन्नु पाएँ। दोष गर्नेले कहिले पनि मैले दोष गरेको त भन्दैन, तर प्रशासनमाथि चाहिँ हाम्रो भरोसा छ, पूर्ण भरोसा छ। उनीहरूले चाहिँ यो कुरालाई सही ढङ्गमा खोजबिन गरेर चाहिँ सजाय दिन्छन् भन्ने आशा राखेको छ। डिडी डिपार्टमेन्टमा आएर हामीले जुन प्रकारको भेटघाट गऱ्यौँ त्यसमा हाम्रो सल्लाहकार सोनमजी हुनुहुन्छ, हाम्रो तिलकजी हुनुहुन्छ, हाम्रो ज्योति माले छ, हाम्रो सचिव सहसचिव छ, हाम्रो नारी प्रकोष्ठ साथै हाम्रो नूतन लिम्बू, हाम्रो नारी प्रकोष्ठकै हाम्रो अन्जना छ, त्यसरी केदार शर्मा, सङ्गे लामा, यसरी हामी अझै हाम्रो साथीभाइहरू आउनेवालै थियो, त्यो उनीहरू बाटो जाममा परेको छ। र जे होस् हामीले यहाँ आएर समयमा नै भेट्यौँ। त्यो अफिसमा पनि अब हाम्रो अभिजित सर, ए विश्वजित सर हुनुहुन्छ, उहाँले धेरै साथ दिनुभयो हामीलाई, हामीसँग बात गर्नुभयो र उहाँलाई पनि धन्यवाद दिन्छु। र हाम्रो यही हो पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट कि दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दियाजाओस्, यही हाम्रो डिमान्ड छ।
त्यो हत्यामा जो दोषी अहिले फिलहाल पक्रा परेको छ उसले कानुनको हिसाबमा कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने हामी पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट हामीले पुलिस प्रशासनलाई पनि जानकारी दिएका छौँ, हामीले निवेदन दिएका छौँ। कानुनले सजिलै उसलाई रिहा नदियोस् र जुन हत्या गर्न जुन बाध्य भयो या जुन हत्या गरियो त्यसमा कानुनले जुन कडाभन्दा कडा सजाय दिन्छ यसमा हामी अवलोकन गरिरहेका छौँ।
आज हामी आयो डिडीको अफिसमा र हाम्रो आइओ जुन चाहिँ विश्वजित घोष हुनुहुन्छ, उहाँले हामीलाई एकदमै राम्रोसितले बुझाउनु भयो कि आरोपीलाई कसरी चाहिँ हामीले मोबाइल स्विच अफ भएर पनि गार्जेनको पनि स्विच अफ मोबाइल र आरोपीको पनि स्विच अफ मोबाइल र उहाँलाई चाहिँ कसरी गरेर हामीले पक्र्यो त्यो कहानी पनि सुनाउनु भयो उहाँले। उहाँ साथीको माध्यमद्वारा के गरेर पक्र्यो त्यो पनि हामीलाई सुनाउनु भयो। र आज त्यत्रो भित्र गएर जुन चाहिँ यो हाम्रो डिडीले जुन चाहिँ काम गरेको थियो एकदम सराहनीय काम हो र यसको लागि एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद जताउँछु। हामी पश्चिम बङ्गाल गोर्खा मञ्चबाट आरोपीलाई यति चाँडै उहाँहरूले पक्रिनु भयो र उहाँले यो आश्वासन दिनुभयो कि एकदम आरोपीलाई चाहिँ कदापि छोड्ने छैनौँ र पोस्टमर्टम रिपोर्ट चाहिँ उहाँको हातमा अहिले आएको छैन र जुन चाहिँ डिटेल्स उहाँले पाउनु भएको छ, रिया चाहिँ कसैले मारेर चाहिँ झुन्डाएको होइन, उहाँको सुसाइडै हो भनेर चाहिँ भन्नुभयो। तर सुसाइड चाहिँ उहाँले किन गर्यो त? सुसाइड गर्नुको कारण चाहिँ उहाँलाई टर्चर भयो, उहाँलाई जुन चाहिँ बातहरू सुनायो, जुन चाहिँ झगडा भयो, उहाँकोमा त्यो मोबाइलमा पनि मेसेजहरू रहेछ र त्यो मेसेजले पनि दर्शाउँछ, धेरै कुरोहरू दर्शाउँदैछ।
धेरै कुरोहरू दर्शाउँदैछ। मोबाइलबाट पनि धेरै म्यासेजहरू छ अरे। जो केटीलाई चाहिँ कस्तो प्रकारले चाहिँ प्रताडित गरियो र उहाँले चाहिँ आफ्नो ज्यानलाई चाहिँ फेल्नु पर्यो र मर्नु पर्यो र यो पनि एउटा क्राइमै हो र यसको लागि पनि आरोपीले चाहिँ छुट पाउँदैन भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ र उहाँले हामीलाई कोअपरेट पनि गर्नु भन्नुभएको छ, जब दरकार पर्छ आउनुहोस् भनेर भन्नुभएको छ। र यसको लागि हामी धेरै खुसी छौँ कि रिया नानीलाई कसैले नझुन्डाए पनि उसलाई चाहिँ मर्नुको लागि बाध्यता बनायो र यो पनि एउटा क्राइमै हो भन्नुभयो सरले। र यो क्राइम हो भने त उहाँले जो हाम्रो आरोपी छ त्यसले सजा पाउँछै पाउँछ र आरोपीलाई चाहिँ छोड्दैन भनेर चाहिँ उहाँले एकदम आश्वासन दिनुभयो। हामी यसको लागि एकदम उहाँलाई मुरी मुरी धन्यवाद आज नै हामी टक्राउँछौँ। उहाँको बात अनुसारले हामीले बुझ्यौँ कि हाम्रो नारीको सुरक्षाको निम्तिको लागि चाहिँ उहाँले एकदम कडाभन्दा कडा कदम उठाउनुहुन्छ। जो हामीले यो बात पनि भन्यौँ कि सब आमाहरू एकदम आतङ्कित भइरहेको छ नानीहरूलाई लिएर बाहिर ट्युसन पढाउनु जाँदा, बाहिर निस्किँदा, हामी पनि कतै जाँदाखेरि यस्तो क्राइमहरू बढिरहेको छ। त्यही कारण तपाईँले चाहिँ आरोपीलाई चाहिँ एकदम कडाको कडा सजा दिनुपर्छ भन्दाखेरि चाहिँ उहाँले हामीलाई भन्नुभयो एकदम एकदम यसको लागि हामी एकदम सब समय अगाडि छु र उहाँलाई चाहिँ एकदम छोड्ने छैनौँ भनेर आश्वासन दिनुभयो।
के हजुरहरूले पनि ज्याक जस्तै रिया थापालाई न्यायका निम्ति के धरना गर्नुहुन्छ?
समय आएपछि हामी गर्नेछौँ, किन गर्ने छैनौँ? यदि हामी पुलिस प्रशासनमाथि हामीलाई पुरै भरोसा छ। यदि पुलिस प्रशासन अगाडि बढ्नु भएन र कुनै हामीलाई देख्दैछु कि नेग्लिजेन्सी हुँदैछ केसमा भन्यो भने हामी अवश्य बस्नेछौँ, किन बस्नेछौँ?
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।